अहिले धुन्चे है।
हामी धुन्चे बजारमा छौँ।
ल धुन्चे बजारबाट अब हामी गोसाइकुण्ड सिलु जानलाई तयारी भएको छौँ होइन। सबैजना साथीहरू यहाँ रेडी भइसके। बिहानको 6:15 भइसक्यो। ल के छ भनौँ त, केही छ भने भनिहालौँ है।
केही छैन, एकदम एक्साइटेड छ।
हो।
ल ठिक छ, हामी गुड लक।
अब हामी यहाँबाट उकालो लाग्यौँ, हेरौँ अब कति समय लाग्छ, हेर्दै जाउँ बाटोमा, फेरि हामी निरन्तर अपडेट दिइरहन्छौँ होइन।
हो।
हिजो आएर हामी यहाँ धुन्चे यो होटलमा बास बस्यौँ, बसाइ राम्रै भयो। अब एक्साइटमेन्ट छ, अब हेरौँ अगाडिको यात्रा कसरी हुन्छ, अगाडि बढ्ने तयारीमा छौँ।
ल ल यता दुईजना के छ? केही छैन। ल ल है त, हामी यहाँबाट यात्रा सुरु गऱ्यौँ। लगभग 12 घन्टा हिँड्नुपर्छ भन्ने जानकारी छ। अब हिँड्दै जाँदाखेरि कति घन्टा लाग्छ त्यो चाहिँ थाहा भएन है। अब कतिको हिँड्न सकिन्छ होइन, हाम्रो हिँडाइमा भर पर्छ। यो चाहिँ धुन्चे भयो। ल हामी यसरी यहाँबाट अब यात्रा सुरु भइसकेको छ। हिजो काठमाडौँको 6 घन्टाको यात्रा यही भाइले ल्याएको है हामीलाई हिजो।
यहाँबाट जाने मान्छे छ त भाइ आज?
टक्क इबी यही गाडी पनि यही हो।
हामी मात्रै हो कि तिमीलाई सातैजना लाग्ने?
भेट्दै भेट्दैन है। यहाँनिर गुम्बा छ भन्थ्यो होइन। हो ल यो गुम्बा भइहाल्यो। यता पनि बत्ती बलिरहेको छ। यो चाहिँ त्यहाँ गुम्बा छ, गुम्बाको चाहिँ मूर्ति हो यो चाहिँ है। हिँडिरहेको छौँ हामी। चरिरहेछ। यो के हो यो? कुन चाहिँ गाई हो यो? गाई हो के हो थाहा भएन। यतातिर पनि रहेछ टन्नै। ल यस्तो पहरा छ है। यो चाहिँ हिमाल हो। यो हो गोसाइकुण्ड जाने बाटो है। यो चाहिँ अब यहाँ हामी भित्र जङ्गलभित्र छिरिसक्यौँ। लगभग हामी यो खोलामा आइपुग्यो। अब खोलाबाट सरर जाने हो। यहाँ पुल तरेर भनेको छौ, पुल तरेको छ नि यहाँ टन्नै चरिरहेको छ। बाटोहरू यस्तो छ। अहिलेसम्म अब सम्म सम्म थियो, अब बिस्तारै जङ्गलको बाटो उकालो उकालो आउने भयो। खोला बगिरहेको छ यहाँ। यस्तो छ कि बाटो। केटाहरू अगाडि हिँडिरहेछन्। यहाँ धारा निर्माण हुँदो रहेछ फेरि कता कता हो। केटाहरू यहाँ के के हाल्न लागेको छ? के पन्जा खोल्यो अब?
अब भयो, गर्मी भइसक्यो।
हो, अब चाहिँ गर्मी भयो।
घट्टे खोलाबाट बिस्तारै अगाडि बढ्यौँ होइन त।
हो, घटे खोलो आइपुगेको छ हामी। ल घटे खोलो हो, कुलो हो कि खोलो हो यो?
कुलो भने पनि हुन्छ, खोलो भने पनि हुन्छ।
त्यही त, उता चाहिँ खोला छ, यता चाहिँ कुलो छ है।
यो चाहिँ सिँचाइको लागि यो डाइभर्ट गरेको नि।
त्यति बुझ्नु त नि खोलालाई चाहिँ यता ल्याएको, अलिअलि बनाएर कुलो बनाएर।
सामानमा
यो चाहिँ झोलुङ्गे पुल है। झोलुङ्गे पुलमा एउटा फोटो हान्नु पऱ्यो नि त हौ। ल
हेलो,
झोलुङ्गे पुल आयो। डराउनु पर्दैन। ए छिटो आऊ केटा, पुरै हल्लाइदिएको छ हौ झोलुङ्गे पुलमा।
एकदम रमाइलो भइरहेछ। खोला नाला हेर्दै हामी गोसाइकुण्ड अगाडि बढिरहेछौँ।
अब फोटो हान्नुपर्छ, फोटो केटा हो। अब चाहिँ हामी झोलुङ्गे पुलबाट अगाडि बढ्यो है त। ओइ
एकदम हाम्रो यात्रा जारी छ।
जारी छ है।
अलिअलि अब हजुर अलि पछाडि भारी छ, ज्यान पनि अलि भारी नै छ।
त्यही त, लौरी टेकेर
तर केही छैन। उहाँ शिवाजी भेट्नलाई अलिअलि कष्ट गर्नै पर्यो नि।
त्यही त, अब आज हो, भोलि त त्यहाँ शिवजीलाई ठक्कर दर्शन गर्नुपर्छ।
नुहाउँछु यस्तै गर्नु हो भने जम्मै पानीमा।
यही बाटोमा हामी अब 2 घन्टाको हिँडाइमा बल्ल यहाँ एउटा सिर्जना होटल एन्ड लज भेटियो हामीले होइन।
यस्तो
यहाँ सबैले रेस्ट गर्नुपर्छ। अब हिँड्दैछन् केटाहरू।
हामी पनि रेस्ट गरौँ है।
म त यहाँ सामक तेल लगाएर आएको छु, मलाई धेरै सजिलो भएको छ यो तेल लगाएर।
ल्याउन म नि
हो र
बिहान अलिकति मसल पेन भइरहेको थियो, यो दलेर आएपछि मलाई चाहिँ यसले राम्रो भएको छ फिलिङ्स है। अहिलेसम्म दुखाइ आएको छैन।
अब हामी चाहिँ अझै माथि हिँड्ने यात्रामा क्रममा जारी छ है, हिँडिरहेको छौँ हामी यसरी। यहाँ माथि आयो। यहाँ आउँदा आउँदा हामी यहाँ छ new village hotel and lodge है। यहाँ चाहिँ बा हुनुहुन्छ। अहिले उहाँको छोरीसँग चाहिँ हामी तल एकचोटि गफ गरेका थियौँ के कस्तो छ भनेर। ए यहाँ लाली गुराँस फुलिरहेको छ होइन। ल हेर, के अहिले हामी अब एउटा भन्ज्याङमा आइपुग्न लागिरहेको रहेछौँ। त्यहाँ बोर्ड देखिरहेको छु। अहिले चाहिँ हामी उकालै चढिरहेको छौँ। गाह्रै भइरहेछ होइन हिँड्नलाई, खासै बानी नभएर पनि होला। अब हामी करिब करिब एउटा भन्ज्याङ यो सानो उकालो सकिएपछि चाहिँ यो भन्ज्याङमा पुग्छौँ है। लगभग 2500 मिटरको हाइटमा पुग्छौँ कि जस्तो लाग्यो। ओहो, 40 मिटर उक्लिनलाई पनि यति टाइम लाग्दो रहेछ। ल अहिले त हामी यसरी छौँ साथीहरू, यहाँ हिँडिरहेको छ। यस्तै छ ल यो है। बाटो यस्तो छ है। अलि माथि माथि आएपछि चाहिँ खासै राम्रो बाटो चाहिँ छैन। गोरेटो बाटो, घडेटो बाटो, चौरी हिँड्ने बाटो चाहिँ छ। एकदम यस्तो छ बाटो त। मान्छेहरूलाई थकाइ मार्नको लागि हेर यस्तो काठको बनाइन्छ है। हजुर हो, त्यही हो छ अरे, यस्तो बनाइन्छ हो। यस्तैबाट यस्तो यस्तो हुन्छ। मान्छे बस्नको लागि यहाँ काठको यसो बनाएर राखेको हुन्छ होइन। काठमा जस्तो अब स्टिल होइन, फलामका चाहिँ त्यस्तो रेलिङ बस्ने त्यस्तो चाहिँ हुँदैन यहाँ। यसरी हेरौँ, यसरी बुझौँ, यो पनि एउटा नेपालको टुक्रा हो भनी बुझौँ र स्वर्गको टुक्रामा आइपुगेका छौँ। ल केटाहरू एउटा स्टेसनमा आइपुग्यो। ल देउराली बतास चल्यो है, हामी यहाँ आइपुग्यौँ। वे टु गोसाइकुण्ड देउराली होटल भइरहेको रहेछ यहाँ देउरालीमा। त्यसै गरी यहाँ के के अब चौरी गाईहरू यसो देख्न सकिन्छ। हेर्नुहोस् त, यहाँ हाम्रो घरतिर गाउँघरतिर नहुने यस्ता चौरी गाईहरू यहाँ छन्। चौरीको चाम्रो छुर्पी भने जस्तो। अब यो घोडा चढाएर पनि जान सकिन्छ होला, यहाँ चाहिँ अलिक गाह्रो छ। ए जाने चाहिँ यताबाट हो। ल यहाँ चाहिँ अब होटेलको व्यवस्था पनि रहेछ। अझै उकालो हो, त्यो उकालो उक्लिन बाँकी नै छ है त साथीहरू। खतरा उकालो छ त्यो। त्यो डाँडा कट्नुपर्छ हामी, अझै 6 घन्टा त हिँड्नै पर्छ होला। ल हाम्रो गाउँघरका डाँडा काँडा बस्तीहरू यस्तै छन्। ल ठ्याक्कै यो अलिकति एउटा उकालो पनि उक्लियो हामी। अब अर्को एउटा बस्ने ठाउँ देउराली भन्ज्याङ पार्टी के हो होइन, यहाँ आइपुग्यो। अलिकति एउटा डाँडोको चढेको स्टेप चाहिँ हामीले देख्न पाइयो है। अब यहाँ चाहिँ आइएर एउटा डाँडो चाहिँ चढियो जस्तो ल हामी हो। ल बल्ल हेरौँ त यहाँ। ल एउटा डाँडो आइयो होइन त बल्ल। ल होटलहरू पनि आइसक्यो। एउटा डाँडो चाहिँ बल्ल चढ्यो हामी। ल हेरौँ त। अब हिमाल त देखियो तर पुरै ढुङ्गै ढुङ्गा छ, काला पत्थर जस्तो भएछ। केटाहरू पनि तलबाट आउँदैछ, अहिले देखेको छैन, आउँदैछन्। ल एउटा देउराली, एउटा भन्ज्याङ र एउटा डाँडाको टाकुरामा अलिकति आइपुगेको छ हामी। ल साथीहरू पनि यता आइपुगेर तातो पानी खाँदै हुन्छ होइन यहाँ। ए सारा ओहो हो राइस हेर यहाँको भ्यू चाहिँ नि त, यहाँको दृश्य यति तल छ। त्यो तलदेखि हिँडेर आएको हामी। ल कमसेकम 5 घन्टा भइसक्यो है हिँडेर आएको। ल हो यति चाहिँ नि हामी हिँडेर आयो अहिले। त्यहाँ माथि अब होटल पनि रहेछ, सायद त्यही होटलमा बसेर खाना खानुपर्छ जस्तो क्या।
एउटा देउरालीमा आइसकेका छौँ।
अहिले हामी देउराली डाँडामा हावा खाँदैछौँ एकदम 4 घन्टाको लामो यात्रापछि हामी सर
सर
खाना अर्डर गर्ने हो।
4 घन्टाभन्दा बढी भयो होला नि होइन?
अब यो फेरि 1.5 घन्टा चाहिँ होटल अनि हिँड्न सक्छ।
अब लन्चको बेला भएको छ, खाना कहाँ अर्डर गर्ने त्यो हामी एउटा छलफल गरौँ।
यो पख्नु म हेर्छु ल।
ल
खाना पनि तयार गर्नलाई टाइम लाग्छ होला।
अघि हामी कहाँबाट उकालो लागेको?
यहाँको नम्बर खोजौँ।
अघि हामी कहाँबाट उकालो लागेको?
हजुर के हो र? ल खाना खाउँ त, खाना खाउँ। अब हाम्रो यहाँ खाने खाने कार्यक्रम बनेको छ। यहाँ Langtang national park trek in harmony Dhimsa Chandanbari. अहिले हामी ठ्याक्कै कहाँ पुगेका छौँ भन्दाखेरि यो धिम्सा भन्ने ठाउँमा 2900 मिटरमा आइपुगेछ बल्ल। ल अझै यति नै बराबरको बाटो तय गर्नु छ हामीले। अन्त दाइ भयो र दाइको छोरीहरू आउँदै हुनुहुन्छ। टाङ्ग्राङ डुरो घन्टी बजिरहेकै छ। यो धिम्सा हामी आइपुग्यौँ, लामटाङ नेसनल पार्क अन्तर्गतको ठाउँ हो यो। अब यो होटलमा हामीले धिम्सा के हो यो। अब आज हाम्रो यात्रा अगाडि बढेन, यहीँसम्म हो। खाना खाने पहिला दिम्सा लामा होटल एन्ड लजमा।
हजुर म पनि गोसाइकुण्ड हिँडेको हजुर, अहिले थाकेर सुतेको हजुर।
ए ल के भाइलाई पैसा चाहिने हो?
होइन हजुर, म नि गोसाइकुण्ड हिँडेको, अहिले थाकेर एकछिन रेस्ट गरेको।
ए ल हतार परेको छैन, खाना नपाएर चाहिँ पैसा।
अब मैले भात खाएपछि फेरि एकछिन लोहोर बिना पुर्याइन्छु।
ल अब यहाँबाट अझै धेरै बाँकी नै छ।
फेरि
2900, ल 2900 मिटरमा, 2900 मिटरमा आइपुग्यो।
पिस गर्दै हिँडेको ठिस भयो एकछिन।
अब 600 मिटर माथि चढेपछि आज बास बस्ने हो।
ल ठिक छ ठिक छ।
ए ल
पिस गर्दै हिँडेको ठिस भयो। माथि भन्दा त होटल।
त्यो होइन हो। ल हामी अब खाना खाइसक्यौँ, खाना खाएर उकालो चढेको है। ओहो यस्तो भिड। हो ल त्यहाँ पुगेर त्यो डाँडाबाट अर्को डाँडा कट्नै बाँकी छ यार। लगभग 6 घन्टा त 7 घन्टा त हिँडिसक्यो, अझै हिँड्न बाँकी छ त्यहाँ हो। अब त्यहाँदेखि अझै माथिको त्यो डाँडा कटेर जानुपर्छ भन्ने कुरा छ। त्यतिर आइपुग्यो। के के होटल रहेछ? लिटिल बुद्ध गेस्ट हाउस रे होइन। यहाँ चाहिँ लामटाङ नेसनल पार्कको यतापट्टि सैनिक इलाका छ। योभन्दा माथि चाहिँ अब यहाँ त्यो होटलहरू अहिले है यस्तो छ होटलहरू। खासै मान्छे छैन अहिले चाहिँ, अफ सिजन भएर होइन। होइन त भयो, अहिले त अलिक सिजन होइन नि।
सिजन होइन,
ए अब भोलि शिवरात्रिको लागि मान्छे कति आएको छ त?
अझ त्यसै 30-35 जना जति गयो।
भयो? ए अब आउँदैछन् अझै 15-20 जना जति आउँदैछ। ल ए यहाँ हेरौँ त, अब हामीभन्दा अगाडि नै 30-35 जना मान्छेहरू गइसकेको छ अरे। अझै जानै छ अझै धेरै टाढा। चन्दनबारी पनि भन्दो रहेछ, अनि सिंहगोम्पा भन्ने रहेछ क्या यहाँ।
सिंह गुम्बा, सिंह गुम्बा भने चाहिँ सिंह भनेपछि काठ, गुम्बा भने त गुम्बा नै भयो।
ए सिंह भनेको चाहिँ काठ रहेछ। ल के भाषामा हो यो सिंह भनेको?
भोलि भाषा नै तामाङ भाषा, तामाङ भाषा पनि शेर्पा भाषा, टिबेटन भाषा, चन्दनबारी भने चाहिँ यही भाषा।
तामाङ भाषामा हो? ए ए सबै त्यसैमा पऱ्यो। ए ए चन्दनबारी भने पनि यही रहेछ। ल यो तिब्बतियन भाषाहरू अब होइन, तिब्बतियन र अब तामाङ भाषाहरू नै भनौँ न होइन। ए कति वर्ष हुनुभयो बुवा?
99 सालको
ए ल 99 सालको भनेपछि त 183 भइसक्यो नि त हो।
83 भयो।
ल हटाकटा जवान देख्नुहुन्छ अझै पनि है। यहाँको हावापानी राम्रो छ ल, एकदम उकालो ओह्रालो है। यो तलको सिँढीहरू बनाए चाहिँ कति भयो? अलि राम्रो राम्रो सिँढी बनाएको रहेछ अहिले।
ल यो 2 वर्ष जति भयो।
हजुर तलतिर ल 2 वर्ष जति भयो। त्योभन्दा अगाडि त कठिनै रहेछ नि बाटो होइन, हिलो पनि हुने बर्खामा चाहिँ। अब यो जनै पूर्णिमाभन्दा अगाडि चाहिँ मान्छेहरूको अलि त्यही बेला होइन पर्व लाग्ने, यहाँ मेला लाग्ने।
मेला दुईचोटि लाग्छ, जेठमा दसहरा मेला भन्छ, गङ्गा दसहरा जेठमा।
ए जेठमा।
त्यसमा चाहिँ 4-5 हजार मान्छे आउँछ।
ए
जनै पूर्णिमा चाहिँ 20-25 हजार मान्छे आउँछ।
ए ल अब के भन्छ हाम्रो यो दसहरा भनेर चाहिँ जेठमा चाहिँ अब 5-7 हजार मान्छे हुँदो रहेछ। त्योभन्दा बढी चाहिँ हाम्रो जनै पूर्णिमाको अगाडि चाहिँ अब 20-25 हजार मान्छे हुँदो रहेछ। त्यो बेला त भयङ्कर लाइन लर्को लाग्छ, यहाँ व्यापार राम्रो हुन्छ है त्यस बेला चाहिँ। ल जस अलिकति कठिन छ भूगोल, आउँदाखेरि चाहिँ आनन्द छ यहाँको शीतल हावापानी होइन, एकदम गजबको छ। ल त्यो अप्ठ्यारो केही रहेनछ होइन। अलिकति घान्द्रुकको भाइब्स आउँदो रहेछ कि यहाँ पनि। घान्द्रुकमा चाहिँ अर्कै खालको छ होइन, तर यस्तै यस्तै हो। होटलहरू चाहिँ अलिकति हुन्छ राम्रो तरिकाले, यस्तै हिँड्दा चाहिँ यस्तै यस्तै हो, तर घान्द्रुकभन्दा यो धेरै गाह्रो हो। यहाँ त 3 स्टार होटल यहाँ चन्दनबारीमा है, सिङ्गुम्चा चन्दनबारी आइपुगेर। ए रेस्टुरेन्ट छ ल, संस्थान रहेछ यहाँ, चिज उत्पादन केन्द्र, दुग्ध विकास केन्द्र हाम्रो यहाँ सरकारी हो नि त यो। के हो अब छुर्पी पाइन्छ कि के कसो यार? ल चौरी गाईको छुर्पी पाइन्छ अरे। ल हामी अब भोलि छुर्पी लानुपर्छ केटा, कति रुपियाँ किलो हो, टक्क लगाएर लानुपर्छ। ल यो एरियामा चाहिँ अहिले चन्दनबारीमा बस्ने ठाउँहरू टन्नै रहेछ क्या जताततै, होटेल रेस्टुरेन्टहरू मजाको छ ल। यहाँ चाहिँ गजब छ। हामी त अब बिस्तारै बिस्तारै गइरहेछौँ। अब लगभग 3 घन्टा र 4 घन्टाको आसमा लौरी बिना पुग्छ भनेको छ। ल हेर्नु त, गजब छ ल होटेल रेड पान्डा लज होइन, गजब छ यार। टासी दिले होस् है, टासी दिले। हजुर, यो हिँडाइ चाहिँ अब एउटा यादगारको हिँडाइ हुने भयो क्या होइन। लामो सफर, लामो यात्रा, एउटा मनमा खुसियाली छाउने यात्रा। यात्रामा यसरी हिँड्दाखेरि मजै आउँछ। हाम्रो अरू साथीहरू चाहिँ बिस्तारै आउँदैछ, किनकि हिँड्न गाह्रै छ अलिकति। जोडजोडले चाहिँ हिँड्नुहुन्न, आरामले बिस्तारै हिँड्नुपर्छ, अनि मात्रै हिँड्न सकिन्छ। नत्र त गोडाहरू दुखेर गाह्रो हुन्छ। यो ठाउँमा चाहिँ ठुलै रहेछ एरिया चाहिँ, भयङ्कर छ ल। यता हेरौँ गुम्बा, ल यहाँ गुम्बा रहेछ। हो माने प्रेमी, हो माने प्रेमी हौ ल। यस्तो गुम्बा छ यहाँ पनि भित्र चाहिँ। अहिले ध्यान बसेको छैन। हावा चाहिँ मजाको आउने क्या, चलेको छ चलेको हावा चाहिँ हिँड्दाखेरि शीतल हुने, शीतल आउने ल। हो ल, अहिले हामी चन्दनबारी हो, त्यो अहिले जुन देखिरहेको छ नि त्यो ठाउँ चन्दनबारी हो। चन्दनबारीबाट हामी अब अझै माथि उकालो लागिसक्यो है, अझै कति हिँड्नुपर्छ ल हेरौँ है। अब यहाँ चाहिँ अलिकति ओहो के हो यो, आगोले डढेको कि रुख के हो थाहा भएन। धेरै ठाउँमा यस्ता यस्ता ठुटा रुखको ठुटाहरू देखिन्छ के भयो। अब त रुख त नयाँ पलाउने भइसकेको थियो क्यारे है, यहाँ त पुरै ठुटा ठुटा देखिएको छ रुखको त। ल हेरौँ त यहाँ के हो यस्तो यो हो होइन त, आगोले जलेका रुखका ठुटाहरू। के होला यो रुखको ठुटाहरूको हालत, सबै दाउरा काटेर दाउरा बाँध्छ होला। ल हे तेरिका हो, झापामा मात्रै भ्यू टावर छ होला भनेको त हेर्दा हेर्दै यो रसुवाको गोसाइकुण्ड जाने पदबारमा सुद्धै यो भ्यू टावर बनाएर छ ल हेरौँ त। ओहो के स्मारी फोहोर मलाई भनेर राखिरहेको छ। फोहोरहरू चाहिँ यहाँ यसरी व्यवस्थापन गर्ने हो, सबैले बाहिर नफालिदिनु होला कृपया, यात्राको क्रममा फोहोरहरूलाई यसरी व्यवस्थापन गरिदिनु होला है। अब भ्यू पार यहाँ भ्यू टावर त यहाँ देखायो, भ्यू टावर चढ्ने कसरी भन्ने थाहा भएन। अब यहाँ त पुरै फड्को मारेर चढ्नु पर्ने रहेछ गाठे। भर्याङ कहाँ गयो? ल भर्याङ छैन भने त अब हामीलाई त गाह्रो हुन्छ, यहाँ यत्रो बाटो हिँडेर आएको, अब फड्को मार्नु त गाह्रो छ। ए रुखका जलेका ठुटाहरू, अब यसले केही समय पछाडि हरियाली त पाउँदैन, अरू बोट चाहिँ उम्रिन्छ होला, यो चाहिँ मर्छ। ल केटोमा भ्यू टावरमा पुगेर हेऱ्यो भ्यू, अब यहीँबाट देखिन्छ भ्यू, के त्यो भ्यू टावर के बनाएर के अर्थ होला जस्तो लाग्यो मलाई चाहिँ। अब त्यहाँ गइएन है साथीहरू, नरिसाउनु होला। ल पसिना त यसै चुहिरहेकै छ होइन, चुहिनु पनि पर्छ आजको हिँडाइमा। बारीमा रेस्ट गऱ्यो होला नि केटाहरूले, अनि
ढुङ्गा चिसो रहेछ यहाँ।
अब कहाँ तातो ढुङ्गा कहाँ खोज्छ त। ठिक छ, पानी चाहिन्छ भने ल्याउन। ल कस्तो लाग्यो त अब यात्रा?
एकदम हामी यात्राको क्रममै छौँ। हल्का उकालो बढी भयो, अरू त ठिकै छ, खुट्टा त्यस्तै हो। तर जे भयो नि अब 1 घन्टा हामी कहाँ पुग्छौँ?
अब 2 घन्टामा चन्दनबारी के अरे उसमा पुगिन्छ, हाम्रो के अरे लौरो विनायक पुगिन्छ।
चोलाङपाटी कहाँ? लौरी बिना
अब पुगिन्छ, ऊ अहिले गइसक्यो त, त्यही हो, त्यही हो हो भने
खोइ त चन्दनबारी आएको, चोलाङपाटी खोइ त, चोलाङपाटी खोइ होइन, त्यो चन्दनबारी हो, योभन्दा माथि चोलाङपाटी, त्यहाँबाट 2 घन्टामा चाहिँ लौरी बिना हो।
त्यो चन्दनबारी हो।
कहाँ बिचको ग्यापै छोडेर कुदाइहाल्यो त।
तेरिका हामी चाहिँ यसरी है आराम गरिरहेको छ केटाहरू होइन त, ठिक छ नि। तर अहिले यहाँ चाहिँ हावाले पुरै बादल उडाएर चाहिँ हुस्सु उडाएर माथि चाहिँ पानी पर्ला कि भन्ने डर बनाइरहेको छ।
त्यो रियल जुसको पाइपले खानु पर्ने।
हो आउँला, ल आउँला। अब अलिक चिसो चिसो हुन्छ, टोपीहरू निकालौँ, ज्याकेट लगाउँ। ल दह्रो भाइ गर्दै केटाले केही छ त भन्नुपर्ने?
एकदम इन्जोयमेन्ट भइरहेछ, सोचेको भन्दा पनि राम्रो। र अलिकति यो आयो अल्टिच्युड हो कि के हो, अलिकति गाह्रो चाहिँ भइरहेछ फिलिङ्स। सायद हामी अलिकति छिटो छिटो पनि आइयो, त्यो कारण अलिकति गाह्रो भइरहेछ होइन।
अलिकति हामीभन्दा छिटो आउने मान्छे कहाँ पुगिसक्यो अनि?
हामी यो किसिमको एक्सपिरियन्स भएमा रमाइलो भइरहेछ।
त्यो बहिनीले त उचाल्न नसक्ने त्यो यो ब्यागमा पनि बहिनी पछाडि पछाडि भन्छ।
अब आज हामी लौरी भन्ज्याङसम्म गएर लौरी विनायक पुगेर रेस्ट गर्ने प्लानमा छौँ।
लौरी विनायक पुग्ने
त्यही एक्साइटमेन्टले हिँडिरहेको छौँ। होपफुल इन्जोयमेन्ट नै हुन्छ होला।
पुगिन्छ, 5-6 बजीसम्म पुगिन्छ, 6 बजीसम्म पुगिन्छ हामी बिस्तारै।
हामी चोलाङपाटी पुग्ने एक घन्टा बाँकी छ।
मुखियाले के कमेन्ट गर्यो?
डाइरेक्ट त्यो हावाले हामीलाई हानेको, अहिले हामी हावाको तल तल थियो, अहिले सिधै हावाको लहरमा छ।
सिधै हावाले हामीलाई ठोकिरहेको छ अहिले होइन। ओहो ल हेर त यो कस्तो जङ्गलमा आइपुग्यो यार। हो हो हो, थिरो थिरो भएर हात एकदम थिरिआइरहेको छ।
हेर्नु नि त्यहाँ कस्तो ल, त्यही लहरको त हामीलाई।
आम्मामा ल हेर यहाँ जङ्गल।
बाबु बोगटी त्यो बाटोमा टोपी लगाएन भने बेलुका फ्लाइट हुन्छ मान्छे।
ल म आइहालेँ क्यारे। अब तपाईँहरू आए आउनुहोस्, नआए नआउनुहोस्, अब त्यस्तै हो।
अब लुगाको महत्त्व बल्ल आउला।
म चाहिँ आएँ, आउनु त आएँ, तर हेर्नुहोस् यहाँ हावाले यति तलबाट यो हुस्सुलाई लिएर आएको छ कि होइन। यो बाबुबाजेले बस्ने ठाउँ यस्तै बनाउँथ्यो क्या। ल हेर त्यहाँ हुस्सु कसरी बगेको छ, ल हेर्नुहोस् कसरी उडाएर ल्याएको छ तलबाट। ओहो ल हेर्नुहोस् तपाईँहरू पनि आम्मा हो, सिधै टाउकोमा हानेको छ यार यो चिसोले। हो यस्तो छ यो चिसो तलबाट होइन त सुरुरु बगाएर ल्याएको छ। ल हेर, बगेकै देखिन्छ है। हेर त यस्तो मजाले उडाएर ल्याएर आएको छ, टक्कै हान्छ क्या। त्यहाँ हेर त हावाले कस्तो हानेको छ। ल यसरी उडाइरहेको छ, हिउँ पर्ला जस्तो भएर ओ हात जम्ला जस्तो ठिर्याएर है। ल तलतिर त केही नदेखिनु भयो ल हेर्नु त। ओहो हो हो, ल हुस्सु मात्रै देखिरहेको छ। अहिले देखेको त्यो हिमालको त्यो पहाड टाकुरा थियो, त्यो केही देखिएन, केही देखिएन। ल साथी हो नफर्क्यौँ न, अगाडि बढेको मान्छे किन फर्किन आउँछ। त्यहाँ लुगा लगाउन लगाएको हो केटाहरूले, आउँछ। ल अलिअलि यस्तो सम्म बाटो पनि आउँदो रहेछ हो। अब त्यस पछाडि हामी अब अलिकति उकालो बाटो आउँछ कि जस्तो लागिरहेछ, किनभने अब यो सम्म बाटो चाहिँ अलिकति आएको थियो, 10 मिनट जति हिँड्यो। अब यहाँ के रहेछ यो, के इलाका केही लेखिरहेको छ कि यतातिर? यहाँ हेरौँ है। ओहो हो, धर्मद्वार 3507 मिटर उचाइमा रहेछ। वेयर टु यता यता रहेछ त, 6 our kilometre अरे यहाँ रहेछ है। यता पनि देखाएको छ त के हो, 30 मिटर हो। ल के हो यो, यहाँ देखाइरहेको छ अरे, हेरौँ त। ऊ यहाँ हेर 30 मिनट रे, 7 किलोमिटर,
धर्मद्वारदेखि 350,
3507 मिटरकोमा हो।
3507 मिटर गोसाइकुण्ड our 7 kilometre.
ल ल हेर, हामी चाहिँ अब हिँड्यौँ गोसाइकुण्डतिर। आउँछ अब चाहिँ, अब यस्तो उकालो उकालो आउला जस्तो छ। ल हेर्नुहोस् बाटोहरू, तपाईँहरूलाई फेरि बाटोको देखाउनु भएन भन्नु होला। बाटो पनि मैले यसरी देखाइरहेको छु, किनकि धेरै मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि बाटोहरू केही देखाउँदैन क्या, बाटो के कस्तो छ, अप्ठ्यारो सजिलो होइन, हिँड्नलाई कतिको गाह्रो छ केही भन्दैन, खालि त्यो डाँडाको अनि गोसाइकुण्डको जुन पानी जमेको ताल हुन्छ नि, हाम्रो शिवजीले त्रिशूल हानेर बनाउनु भएको त्यो निकाल्नु भएको पानीको त्यो कुण्ड मात्रै देखाइदिन्छ कि, अनि आहा भन्ने हुन्छ। तर अलिकति हिँड्न सक्नुपर्छ यहाँ आउँदा चाहिँ है। कमसेकम हामी अब 12 घन्टा हिँडेर लौरी विनायक बस्ने हो, त्यहाँबाट फेरि अर्को भोलिपल्ट 3 घन्टा 3.5 घन्टाको यात्रामा निस्किनुपर्छ, अनि बल्ल गोसाइकुण्ड पुगिन्छ हो। ल हेर्नुहोस् बाटो चाहिँ यस्तै यस्तै हो, पुरानो बाबुबाजेले बनाएको। अब आफै सोच्नुहोस् यो विकास हो कि विनाश हो होइन, कस्तो खालको सोचाइ तपाईँमा आउँछ। तपाईँले सकारात्मक सोच्नुहुन्छ कि नकारात्मक सोच्नुहुन्छ त्यसमा भर पर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो पनि विकासै हो है। अब अलिकति केही नहुने भन्दा बाटो भन्दा नि यसरी ढुङ्गा छापेर बनाइदिएको छ सजिलो, हामीहरू आउँछ भनेर होइन, यात्राको क्रममा दुःख नहोस् भनेर यसरी आउँछ, यसरी ढुङ्गाहरू छापेर हिँड्न सजिलो होस् भनेर उहाँहरूले चाहिँ यसरी बनाइदिनु भएको छ। र यो हाम्रो लागि एउटा विकास हो र विकासको नमुना हो है। विकासको परिभाषाहरू बुझ्नुपर्छ क्या, विकास भनेको यत्तिकै हुने होइन नि त होइन, विकासको क्रम हुन्छ, क्रमअनुसारले विकास हुन्छ। अब चाइनाले यस्तो विकास गर्यो, रुसले यस्तो विकास गर्यो, अमेरिकाले यस्तो गर्यो, हामीले किन गर्न सकेन भनेर घोत्लेर मात्रै हुन्छ, काम गर्नु पऱ्यो नि। हामी चाहिँ खालि कसरी हुन्छ घुस खुवाउने, कसरी हुन्छ घुस खाने, कसरी हुन्छ भ्रष्टाचार गर्ने, कसरी हुन्छ कामलाई रोक्ने। मैले पैसा पाइनँ, मेरो मान्छे भर्ती भएन भने त्यो काम अगाडि बढ्न पाउँदैन, मलाई यति पर्सेन्ट कमिसन चाहियो होइन। पुरै यहाँ त यहाँ जालो छ क्या, जालो यहाँ जालो छ। त्यसरी हाम्रो विकास नभएको हो। नेतालाई मात्रै दोष दिएर हुँदैन साथी हो। भोलि जोसुकै नेता आए पनि ती नेताको हालत पनि यस्तै हो होइन। एकैचोटि विकास हुनलाई गाह्रै छ, जति हामीले दिमागले सोचेका छौँ त्यो खालको विकास चाहिँ अलिकति गाह्रो छ। विकास चाहिँ हुन्छ, सम्भव छ, त्यो सोच्नुपर्छ र हामीले चाहिँ भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्नलाई चाहिँ कोसिस गर्नुपर्छ। त्यस कारणले नयाँ चिजहरू चाहिन्छ, तर नयाँ चिजहरू पनि सबै राम्रो हुन्छ भन्ने छैन, पुरानो चिजहरू पनि सबै खराब हुन्छन् भन्ने छैन। तीमध्येमा राम्रालाई हेर्ने, नराम्रालाई फाल्ने हो। प्रसङ्ग त बुझिहाल्नुभयो होला। हेर्नुहोस् यति उकालो कसरी विकास गरेका छन् हेरौँ न। यहाँ ढुङ्गा छ, ढुङ्गा नराख्न मिल्ने ठाउँमा मुढाले हो राखेर ऊ त्यस्तो बनाएको छ ल, हेर्नु खुड्किलो बनाएको छ कि, देख्नुभयो नि खुड्किलो देख्नु भने म तपाईँलाई देखाउँछु। गाह्रो छ नि। यो पनि नेपालै हो, नेपालको एउटा भाग, पहाडी एरिया होइन, रसुवाको धुन्चेबाट माथि लागेर दुनियाँ ठाउँ हुँदै हामी चाहिँ गोसाइकुण्ड अब लौरी विनायक बस्ने भनेको छौँ आज, त्यहाँ पुग्नु छ ल। यसरी काठ आएछ कि, काठ आएर माटो भने काठको फलाक झरिरहेको छ है। यो पनि एउटा विकासको नमुना हो। सक्नेहरूले यसरी विकास गरिरहेकै छ नि होइन, यो चाहिँ विकास होइन भन्नु होला है फेरि, यस्तो नि विकास हुन्छ तैत भन्दा तपाईँले आएर हेर्नुहोस् न कस्तो विकास हुँदो रहेछ, यो ठाउँमा कसरी विकास गर्नु पर्दो रहेछ। तपाईँ आएर लौ त एकचोटि यहाँ हेरिदिनुहोस् त कृपया, विकासको नमुना तपाईँहरू आएर केही हुन्छ कि यहाँ विकास भइहाल्छ कि यो ठाउँमा। ल हेर्नुहोस् यति गाह्रो छ क्या यो सहरमा बसेर होइन, सर के भन्छ त्यो पिच रोडमा गाडीमा बसेर हिँडेर भाषण ठोकेर फेसबुक चलाएर टिकटकमा नाचेर होइन, फलानु यस्तो फलानु त्यस्तो है, यस्तो भन्नलाई चाहिँ सजिलो छ क्या, सजिलो छ। गर्नेलाई थाहा हुन्छ, हिँड्नेलाई थाहा हुन्छ कति गाह्रो छ के छ भनेर। त्यो ठाउँमा नपुगिन्जेलसम्म ए म पनि यस्तो गर्छु उस्तो गर्छु भन्छन् होइन, ठाउँमा पुगेपछि त्यसको पारा पनि त्यही हो। ल त ल, मैले यतिकै बाटो देखाएँ तपाईँलाई होइन, फेरि अरू पनि देखाउँला, यही मात्रै देखाएँ केटोले गफ हान्यो भन्ला, त्यसो चाहिँ नसोच्नु होला। ल अहिले यो बाटो मात्रै त। ल अब हामी चोलाङपाटी आइपुगेका छौँ होइन, ठुलो स्याब्रु अरे होइन, यसरी यहाँ पनि होटलहरू पनि छ। चोलाङपाटी पोस्ट रहेछ यहाँ, के हो हो ल यो यहाँ अनुरोध पनि छ चोलाङपाटी पोस्ट। यहाँ निकुञ्ज प्रवेशको लागि पैसा पनि शुल्क पनि रहेछ।
हामीलाई चाहिँ भिआइपी गेट भएको कारणले
अब हामी त नेपाली पऱ्यौँ है।
हामीलाई परेन।
यस्तो हुसुले हजुर सबै
हजुर अझै हाम्रो टोली आउँदैछ।
ए भर्र आएछ। अब यो हावा आइरहेछ होइन, यो बादल हुसुल आइरहेछ। अनि यहाँ अलिअलि हिउँको फुरफुर पनि परिरहेछ, हिउँ पनि अलिअलि फुर्र परिरहेछ, तर आँखाले हल्का मात्रै देखिरहेछ होइन।
हिउँ पर्यो फुर्र
खासै अब यो भिडियोमा चाहिँ ठ्याक्कै देख्न सकेको छैन होइन, फुर्र चाहिँ परिरहेछ। ल त्यहाँदेखि त
अहिले हामी ठ्याक्कै चोलाङपाटी भन्ने ठाउँ पुग्यौँ, एकदम चिसो नै छ।
ल हावाले कसरी लिएर आएको छ त्यो चिसो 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 हावामा त्यसै के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ चिसो चिसो हावामा। ल एकदम चिसो भएको छ अहिले, हेर्नु त, हिउँ पग्लेर तल यहाँ त्यस्तो भइरहेछ। ल अब हामी यहाँबाट सिधै लौरी विनायक पुगिन्छ लगभग। अब यो उकालो उकालो अलिक 1.5 घन्टा लाग्छ भन्ने कुरो आइरहेछ। ल पुग्न चाहिँ पुगिने भयो। फुर्र हिउँ झरिरहेछ है साथीहरू। यसलाई पानी पऱ्यो त भन्नु मिल्दैन होला, हिउँ नै पऱ्यो भन्छ पर्छ। ल हो हिउँ पऱ्यो, हिउँ पऱ्यो फुरुरु हिमाली बेगै भइरहेछ। ल त्यस एउटा मजा चाहिँ आयो। अब चाहिँ टोपी निकाल्न पर्ला जस्तो छ, यो स्कार्फले चाहिँ नहोला जस्तो। अब टोपी निकाल्न पर्ला जस्तो। ल हेर यहाँ मेला लाग्ने बेला चाहिँ यस्तो यस्तो यो काठ गाडेर पोलसोल गाडेर यहाँ होइन टेन्सन हालेर सबै पानी चाहिन्छ भने केटा पानी थापै अलिकति होइन, आधी बोतल चाहिँ थापौँ न, यो मेरोमा राख न, के भएर आधी बोतल त चाहिन्छ क्या, पानी धेरै खाएको छैन हामीले। ल यहाँ छ way to Gosaikunda 5 hours 30 minute अरे होइन त, अझै 6 किलोमिटर अरे। ओहो 6 किलोमिटर 5 घन्टा लाग्ने चाहिँ। अब तल झर्न चाहिँ धुन्चे चाहिँ 7 घन्टामा, 9 किलोमिटर चाहिँ 7 घन्टामा होला हेर्नु है, यस्तो छ। किनकि तल जाँदाखेरि ओह्रालो भयो, हामी माथि चाहिँ उकालो उकालो भयो क्या। हो साथीहरू आउँदैछन्, हो आउँदैछ, बिस्तारै उकालो उकालो हिँड्दै गरौँ। फुर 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 आइरहेको छ क्या, त्यही भएर बिस्तारै। अँ त्यो दिउँ घोडा, सस्तो घोडा अरे क्या। अँ ल ठिकै छ अहिले। जय शम्भु। आज होइन, अब भोलि चाहिँ शम्भु मनाउनु पर्छ। ल ल हामी अहिले अब लौरे विनायक जाँदैछौँ, बाटोमा यसरी हिउँ पऱ्यो है।
Way of Lauri Vinayak.
ओ ल आकाश पनि आकाश गडगडाइरहेछ, Snowfall भइरहेछ।
We are enjoying snow falling.
ओ ल हो हेर त फेरि
Let's enjoy गर्दैछौँ। On the way of Laure विनायकमा छौँ।
मजा आइरहेछ अहिले साथी हो। पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ होला, यतिकै हिउँ झरिरहेको भने चाहिँ केही हुँदैन है। ल हेर्नु त हिउँ कसरी छिटा हानिरहेको छ हिउँले। ए बाटोमा हिउँ हेर्नुहोस् ल, हिउँ त हेर्नु त यहाँ हिउँ परिसक्यो बाटो बाटोमा। ल यति शान्त माहौल बनाएको छ, तर पानी चाहिँ नपरोस्, अलिअलि हिउँ परे पनि केही हुँदैन होइन। हामीलाई हिँड्न सक्ने चाहिँ बनाउनु पऱ्यो, किनकि हामी पुग्नै छ। जय भोलेनाथ, हरे हो भोलेनाथ, हरे हरे, हर हर महादेव, हरे महादेव। ल पऱ्यो ल, चर्को पऱ्यो हेर्नु त, ए यस्तो छ महादेवको, हर हर महादेव। ठिक छ हो, के छ माथि परिरहेको छ? हो ल
यसो हो कि दाइ बाक्लो छ
ल ल हेरौँ साथीहरू, ठ्याक्कै लौरी विनायकको हामी यो टुप्पोमा पुग्दैछौँ। ल हिउँ यसरी परिरहेछ हो, हेर्नु त, ओहो हो, पुरै हिउँले हानिरहेछ हामीलाई। अब ब्याट्री पनि सकिन लाग्छ क्यामेरामा। ल हावा पनि त्यसरी चलिरहेछ। हाम्रो भाइ पनि आइरहेछ मोबाइल चुटेर मोबाइललाई। अब काठमाडौँ जानुपर्ने मान्छे। अब यहाँ के छ खबर? ठिक छ, झकास भइरहेछ होइन?
एकदम झकास, गाह्रो पनि छ।
अँ यो रमाउनु पाएको छ, हिउँ खेल्दै गइरहेछ होइन।
ओहो ल हिउँमा पनि रमाउनु पाइएछ।
अनि त्यसबाट यो जोमसोमे बजारमा हावा सरर भने जस्तो, 12 बजे हावा सरर भने जस्तो, यहाँ 7 बजे 6 बजेको हावा सरर आइरहेछ है हावा पनि है, चिसो हो चिसो हावा भने जस्तै। अब चिसो हावा पनि लगाइरहेको छ, हिउँ पनि परिरहेको छ। र तपाईँहरूले नपत्याएको होला। ल हेर्नुहोस् यहाँ बाटो बाटोमा हिउँ छ है। अब हामीले ढाँट्यो भन्ला, कसम ढाँटेको छैन। ए ओहो पुरै डाइरेक्ट आँखामा हानिरहेको छ हिउँले यार, हावाले ल्याइरहेको छ है।